दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हर्क साम्पाङले भने कानुन बनाउने मान्छेलाई नसिकाउनुहोस्, आखिर कसलाई यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुरु, पहिलो दिन 378 जनाले पाए। दर्शकवृन्द, कुशासनको मूल्य नेपालीले चुकाउनु पर्यो, अब सुशासनको लाभांश जनतासम्म पुर्याउनु छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ। प्रचण्ड सरकारको कार्यक्रम ल्याएको भन्दै वर्षमानले दिए सरकारलाई धन्यवाद। बुटोलमा सुकुम्बासीको राष्ट्रिय सम्मेलन 11 बुँदे माग राख्दै चरणबद्ध आन्दोलनको घोषणा। दर्शकवृन्द, धनकुटामा सवारी दुर्घटना, एकजनाको मृत्यु, दुईजना घाइते। प्रतिनिधि सभा विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता रहेको विषयमा कार्यान्वयनमा जोड। दर्शकवृन्द, सदस्यता अदावधिक ज्यान जाला गर्दिन किन भन्नुभएको, भगवान कसम मैले बुझिन, गगन थापाको भनाइ। र सांसद हर्क साम्पाङले भने जलेको सिंहदरबार श्रमदानबाट बनाउँछौँ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समितिका अनुसार कान्तिपुर सहकारी 215, शिवशिखर बहुउद्देश्य सहकारी 156 जना र पशुपति सहकारी 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका छन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएको बचतकर्ताले रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिने बताएका छन्। दर्शकवृन्द, समितिका अनुसार समस्याग्रस्त सहकारी करिब 76,000 बचतकर्ताहरू करिब 46 अरब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठुलो बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको पनि बताएकी छिन्। उनका अनुसार समस्याग्रस्त सहकारी ऋणीहरूको नाममा सार्वजनिक भएपछि अहिले ऋणीको ऋणी फिर्ता गर्न लागेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारी ऋणीहरूले 2 करोडभन्दा बढी ऋण फिर्ता गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन आफूहरूले प्रतिनिधि सभा बैठकभित्र पर्चासहित विरोध गर्नु परेको बताएका छन्। सोमबार जेठ 4 गते सिंहदरबार स्थित संसद भवन परिसरमा सञ्चारकर्मीसँग उनले जनताको प्रतिनिधि उठाएको प्रश्न जवाब प्रधानमन्त्री नदिएका कारण उनलाई संसदप्रति उत्तरदायी बनाउन आफूहरूले बैठकभित्र पर्चासहित विरोध गर्नु परेको बताएका छन्। प्रधानमन्त्रीले थिति बनाउन नसके आउँदा दिनमा बेथिति मौलाइ जाने उनले उल्लेख गरेका छन्। संसदभित्र पर्चा देखाएर विरोध गर्ने मिल्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष साम्पाङले कानुन बनाउने मान्छेलाई कानुन नसिकाउन सुझाव दिएका छन्। उनले संसदभित्र जस्तोसुकै स्वरूपमा विरोध गर्न सक्ने गरी आउँदा दिनमा कानुन बनाइने समेत बताएका छन्। प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुनमा भएको व्यवस्थालाई उल्लङ्घन गरिएको उनको भनाइ थियो। साथै दर्शकवृन्द, हर्क साम्पाङको यो भनाइ तपाईँलाई कस्तो लाग्छ? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। यसै गरी दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलन क्रममा क्षति पुगेका सिंहदरबारभित्रको भवन पुनर्निर्माण आफ्नो पार्टी श्रमदान मार्फत जुट्न तयार रहेको पनि बताएका छन्। प्रतिनिधि सभा बैठक बोल्दै उनले जलेको भवनमध्ये कुनै एउटा भवनको सानो हिस्सा निर्माण गर्न श्रम संस्कृति पार्टीले अनुमति दिन सरकारसँग आग्रह समेत गरेका छन्। उनले सदनमा भने जेनजी आन्दोलन जलेको सिंहदरबारभित्रको भवनमध्ये कुनै एउटा भवनको एउटा सानो हिस्सा श्रम संस्कृति पार्टीले बनाउन अनुमति दिनुहोस्, हामी श्रमदान गरेर बनाउनेछौँ। साम्पाङले श्रम संस्कृतिले व्यवहारमा उतार्नुपर्ने आवश्यकता औँल्याउँदै पुनर्निर्माण नागरिक सहभागिताको उदाहरण प्रस्तुत गर्न खोजिएको बताएका छन्। संसदमा गम्भीर रूपमा प्रस्तुत भएका साम्पाङले धरानको विकास निर्माणको विषयमा आफ्ना धारणा राखेका छन्। उनले भने संविधान भएको देश, खाने धन नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। उनले विधि र विधान भए पनि बाटो र यातायात सदन साधन नभएको तथा कानुन भए पनि खाने नुन नभएको भन्दै प्रश्न उठाएका छन्। साम्पाले संसद र सरकारमध्ये कुन सार्वभौम हो भन्ने जिज्ञासा राख्दै सरकारले सार्वभौम संसदप्रति उत्तरदायी बनाउनु पर्नेमा पनि जोड दिएका छन्। उनले आफू जनताले बोल्न पठाएको कुरा राख्न आएको भन्दै विनियोजन विधेयकका सिद्धान्त भन्दा पनि जनताको प्रत्यक्ष मागहरू प्रस्तुत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले सरकारको मुख्य प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तार रहेको बताएका छन्। काठमाडौँ आयोजित नेपाल बिजनेस समिटलाई सोमबार सम्बोधन गर्दै उनले नेपाली जनताबाट प्राप्त अभूतपूर्व जनादेशको सामना गर्दै सरकारले सुधारमुखी एजेन्डाका साथ काम अघि बढाइरहेको स्पष्ट पारेका छन्। विगत 10 देखि 15 वर्षसम्म कुशासनका कारण नेपाली समाजले ठूलो आर्थिक तथा सामाजिक मूल्य चुकाउनु परेको उल्लेख गर्दै उनले मुलुकले अब त्यो सङ्कटबाट बाहिर निकाल्ने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको बताएका छन्। सरकारको मूल उद्देश्य सुशासनको लाभांश जनतासम्म पुर्याउने रहेको भन्दै उनले आगामी बजेट सुधारवादी र परिणाममुखी हुने सङ्केत समेत गरेका छन्। अर्थमन्त्री वाग्ले सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानुनी सुधारलाई तीव्रता दिने जानकारी दिँदै दर्जनौँ कानुन संशोधन, सूचना प्रविधिको व्यापक प्रयोग तथा डिजिटाइजेसन मार्फत सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाइने बताएका छन्। साथै ई गार्मेन्ट्स र डिजिटल अर्थतन्त्र निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको पनि उनको भनाइरहेको छ। नेपालको अर्थतन्त्र विगत 2 दशकमा अत्याधिक रूपमा विपश्यना निर्भर बनेको उल्लेख गर्दै उनले अब दिगो आर्थिक वृद्धिका नयाँ आधार निर्माण गर्नुपर्नेमा आवश्यकता औल्याएका छन्। आगामी दशकहरूमा रेमिटान्समाथिको निर्भरता क्रमशः घटाउँदै स्वच्छ ऊर्जा, डिजिटाइजेसन, पर्यटन, हरित उत्पादन तथा उच्च मूल्य कृषिलाई आर्थिक वृद्धिको मुख्य आधार बनाउने नीति सरकारले लिएको पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरेका कार्यक्रममा महत्त्वपूर्ण हिस्सा वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अघि सारेको बजेट सिद्धान्त र प्राथमिकता समावेश गरेको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। नेकपाका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले सोमबार प्रतिनिधि सभा बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताको माथिको छलफलमा भाग लिँदै आफ्नो सरकार राम्रा कार्यक्रमलाई अघि बढाएकोमा धन्यवाद दिएका छन्। राज्यसभा समेत सहभागी प्रचण्ड सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा समावेश गरेको सुशासन, आर्थिक सुधारको नयाँ चरण, अर्थतन्त्र पुनर्संरचना, उत्पादन रोजगारी मुख्य अर्थतन्त्रको निर्माण जस्ता विषयहरू स्पष्ट सिद्धान्त, लक्ष्य तथा प्राथमिकता अघि सारेको बताएका छन्। दर्शकवृन्द, अहिले अर्थमन्त्री वाग्ले बजेट सिद्धान्त प्राथमिकता फेरि यी महत्त्वपूर्ण विषयहरूलाई अघि बढाएकोमा उनले धन्यवाद समेत दिएका छन्। सुशासन अन्तर्गत सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी क्यासलेस, पेपरलेस र फेसलेस बनाउने, उपलब्ध स्रोत साधनको दक्षतापूर्वक विनियोजन गर्ने, खर्चलाई प्रभावकारी बनाउने, भ्रष्टाचार र चुहावट नियन्त्रण गर्ने जस्ता प्रचण्ड नेतृत्व सरकारले अघि बढाएका विषयहरू अहिले सिद्धान्त र प्राथमिकता सही रूपमा आएका छन् उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बुटवलमा भएको राष्ट्रिय सम्मेलन सरकार समक्ष 11 बुँदे माग प्रस्तुत गर्दै चरणबद्ध आन्दोलन कार्यक्रम घोषणा गरेको छ। सम्मेलन भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आवास, लाल पूर्जा, सुरक्षित बसोबास तथा मानव अधिकार संरक्षण विषयलाई प्राथमिकता राख्दै तत्काल कार्यान्वयनको माग गरेको छ। सम्मेलन भूमि ऐन अनुसार नाप नक्सा सम्पन्न भइसकेका क्षेत्रहरूको बाँकी प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल पूरा गरी शीघ्र लाल पूर्जा वितरण गर्न माग गरेको छ। त्यस्तै भूमिहीन, दलित, सुकुम्बासीले आवास तथा कृषि प्रयोजनका लागि आवश्यक जग्गाको लाल पूर्जा पूर्ण रूपमा निशुल्क उपलब्ध गराउनु पर्ने माग पनि अघि सारिएको छ। अव्यवस्थित बसोबासीहरूले आवास प्रयोजनका लागि मालपोत लाग्ने रजिस्ट्रेसन शुल्क 10% तथा कृषि प्रयोजनका लागि 5% शुल्क मात्र लिई लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग सम्मेलनले गरेको छ। सम्मेलन नेपाल संविधानको धारा 37 मा व्यवस्था गरिएको आवास सम्बन्धी मौलिक अधिकार प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको छ। पूर्ववर्ती आयोगद्वारा नाप नक्सा हुन बाँकी रहेका जग्गाहरूमा तत्काल नापी सम्पन्न गरी लाभग्राहीलाई लाल पूर्जा वितरण गर्नुपर्ने माग पनि अघि सारेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनकुटाबाट आयो निकै दुःखदको खबर। धनकुटामा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चौबिसे गाउँपालिका 4 बिजी टारमा इटहरीबाट पाँचथर जाँदै गरेको प्र 101001 ज 3949 नम्बर गाडी अनियन्त्रित भई सोमबार बिहान दुर्घटना भएको। दुर्घटना गाडी सवार मोरङ सुन्दर हरिचा नगरपालिका 6 बस्ने 45 वर्षीय सावित्रा ढुङ्गेलको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। साथै दुर्घटना घाइते भएका चालक र गाडीमा सवार एकजनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घेपामा उपचार भइरहेको छ। दुर्घटना सम्बन्ध प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
दर्शक आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। इरानको विशाल राजधानीमा रात परेसँगै र अल्बोर्ज पर्वतको हिउँले ढाकिएको चुचुराहरू अँध्यारोमा ओझेल पर्दै जाँदा अमेरिका विरुद्ध समर्थकहरूलाई परिचालन गर्ने उद्देश्यले आयोजित राज्य प्रायोजित र्यालीहरू हजारौँ इरानीहरू नियमित रूपमा सडकमा उत्रिरहेका छन्। तेहरानको एउटा सुविधा सम्पन्न इलाका ताजरिस स्क्वायर नजिकै इरानी झन्डाहरूको सागर माथि अमेरिकाको विनाश होस् भन्ने गुन्जायमान नारा घन्किरहेको छ भने सडकमा चिया र देशभक्ति झल्काउने क्याप एवं ब्याज बेच्नेहरू उत्साही भिडमाझ आफ्ना सामानहरू बेचिरहेका छन्। म आफ्नो देश र आफ्ना जनताका लागि आफ्नो जीवन बलिदान दिन तयार छु, टियाना नामकी एक युवतीले भनिन्। इरानी झन्डाको रङको चस्मा लगाएकी उनले चर्को नाराबाजी बीच भनेकी छन्। सबै जनता, सम्पूर्ण सेना, हाम्रो सबै कमान्डरहरू पनि आफ्नो ज्यान बलिदान दिन तयार छन् र आफ्नो सम्पूर्ण हृदय र आत्मा लगाएर लड्न तयार छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सैन्य कारवाही पुनः सुरु गर्ने पछिल्लो सामरिक सञ्जालको धम्कीलाई बेवास्ता गर्दै थपिन्, इरानका लागि समय घर्किँदै र उनीहरूको छिट्टो अघि बढेको राम्रो हुन्छ।